यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् पक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वर्यै कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब हामी 31 अध्याय श्री स्वस्थानी माताको अन्तिम अध्यायको कथा श्रवण गर्दैछौँ। आउनुहोस् सुरुवात गरौँ। अथ 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयको भावबाट अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफूले दुःख पाएर उनै ईश्वरीको करुणाले यस अवस्थामा आएको यथार्थ वर्णन गर्दछु, सुन। म माथि पनि उनै ईश्वरी परमेश्वरी स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले यो हुन पाएकी हुँ। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सकेर बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरेर भन्न लागे, हो हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताइदिए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही थिएन र चर्खामा धागो रहेको लिएर पान साट्न गएकी थिएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि 7वटा सुनका कौडी छोडेर गएका रहेछन्। त्यही द्रव्यले मैले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बार बार सम्झिँदै जागराम गरेर बसिरहेँ। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुनेर तत्काल बाहिर आई भित्र ढाकेर लगेँ। अनि खानपिन दिएर सोधे, हे नवराज, तिम्रा पिताको समाचार के रहेछ? मैले प्रश्न गरेपछि तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। फलफुल टिप्न वृक्षमा चढेका बेलामा दुर्भाग्यवश वृक्षको आगो भाँची लडेछन्, मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी चित्त बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरी बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरलाई सम्झेर बसिरहेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्रातःकाल भएर नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरो माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहीँ आउनु तँलाई अभिषेक दिनेछौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। पुत्र नवराज, हरिहर भगवानका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनै ईश्वरीको कृपाले ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख र सन्तोष सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशको वास होला। यति उपदेश दिई आफ्नै बितेका यथार्थ वर्णन गरिसकेपछि अरू पनि अर्तै दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीहरू सुन। जस्तै सूर्यनारायण नभएको दिन चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यका घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यो घर सप्रिँदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याको प्रभावले हामी हाम्रा राजा स्वामी हुनुभयो अथवा हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पाएका छौँ, हजुर धन्य भइसिन्छ। यति भनी आफ्नै सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्य भोगको सुखभोग गर्दै आनन्दपूर्वक रहन लागे। फेरि कुमारी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिपूर्वक माघ शुक्ल पूर्णिमा माघ महात्म्य यो स्वस्थानी परमेश्वरीको व्रत कथा सुन्ला, माघ महिनाभरि माघ स्नान गर्ला, माघ महिनाभरि विभिन्न तिलका वस्तुहरू दान दक्षिणा गर्ला, साथ साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना गर्ला, सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला या सुनाउला वा श्री स्वस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा लक्ष्मीको वास भई दुःख दारिद्र्य हट्नेछ, नवग्रह सधैँ प्रसन्न हुनेछन्, अकाल मृत्यु कहिल्यै हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाँका शत्रु अग्नि हिंसक वन्यजन्तुको भय हुने छैन, ब्रह्मत्यादि अनेक महापापहरू नाश भई मनुष्यले यस लोकमा सुख शान्ति सम्पत्ति भोग गर्ला, परलोकमा पनि श्री महादेवको सेवक भई कैलाशमा वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले विस्तार गरियो। हरे नमः। भक्त महानुभावहरू, श्री स्वस्थानी परमेश्वरीको अन्तिम अध्याय 31 अध्यायको कथा पनि यहाँ संक्षेपमा वर्णन गरिए अनुसार कथा सुनाइयो। अब यति कथा हामीले सुनेपछि फेरि पुष्पाञ्जली गर्नु छ। जय जय श्री स्वस्थानी। स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशो सब। हरे नमः।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान्। दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैजनाले स्वस्थानी मातामा त्यो फुल चन्दन अक्षता अर्पण गरेर पुस्तकको दण्डवत प्रणाम गरौँ।